ल सबलाई जय मसीह।
जय मसीह।
र अब हामी आराधनाका सेवामा आउँछौँ र आराधनाको सेवामा आउनुभन्दा अगाडि प्रभुको वचनबाट हामी सुन्नेछौँ। र सबैभन्दा पहिला उत्पत्तिको पुस्तक 49, उत्पत्ति 49, उत्पत्तिको पुस्तक 49 हामी एउटा पदलाई पढ्ने रहेछौँ। धरिकन एउटा पद पढ्छौँ। उक्त पद हो धरिकन 49को हामी पढ्ने रहेछौँ। 21 पदलाई हामी पढ्नेछौँ सबै मिलेर 21 पद। ल धरिकन हामी सबै मिलेर पहिला नेपालीमा पढिदिनुहोस्। 49को 21 पद।
नप्ताली खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ।
ल प्रभुले वचनमा आशिष दिउन्। प्रेम र इजरायलमा जन्म याकुबको 12 जना छोराहरू थिए। ती 12 जना छोराहरूमध्येमा तिनीहरूलाई 12 गोत्र भनिकन भनिन्थे। तीमध्ये थुप्रै छोराहरूको नामहरू छन्। तीमध्येमा यहाँनिर 21 पदमा चाहिँ जस्तै अब गाद, आशेर, नप्ताली, जोसेफको वंशहरूको कुराहरू गर्छन्, दानको कुरा गर्छ, इसासहरू छन्, नामहरू थुप्रै छन्, जुबुलुन छन्, अनि यस्तै प्रकारले अरू अरू यहुदाको कुराहरू छन्, त्यसरी रुबेनको वंशको कुराहरू छन्। यी सबै कुराहरू छन्। तीमध्येमा आज हामी एउटा छोटो विचार लिकन आएको छौँ। ती 12 जना कुलहरूमध्येमा एउटा कुलको नाम चाहिँ हो नप्ताली हो। नप्ताली हामी यो 21 पदमा हामी पढ्छौँ सबै मिलेर। फेरि पनि 21 पदलाई उत्पत्तिको पुस्तक जेनेसिस च्याप्टर 49 अनि भर्स 21लाई हामी सबै मिलेर हामी पढ्नेछौँ। Naphtali is a eagle let loose, he giveth good rewards.
Naphtali खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ।
ल प्रभुले वचनमा हामीले फेरि पनि आशिष दिएको हुन्। नप्तालीको अर्थ हुन्छ त नप्ताली भनेको चाहिँ ओभरकमिङ सिन भनेको। नप्ताली एउटा कमजोर हो, नेग्लेक्टेड अथवा कुलहरूमध्येमा अवहेलित, कुलहरूमध्येमा अवहेलित। त्यो जग्गामा बस्ने नप्ताली एरियामा बस्ने मान्छेलाई यो कुललाई नै यहुदी जातिहरूले जेरुसलेममा भएको मान्छेले राम्रो दृष्टिकोणले हेर्दैन थियो, हेला गर्थ्यो। ए त्यो गलिलको जग्गा नप्तालीहरू भनिकन महत्त्व दिँदैन थियो अथवा उनीहरूलाई एउटा तुच्छ दृष्टिकोणले हेरिने गर्थ्यो, तुच्छ दृष्टिकोणले हेरिने गर्थ्यो। र नप्तालीलाई परमेश्वरले सहायता गर्नुभयो अनि जसको फलस्वरूप चाहिँ नप्तालीलाई परमेश्वरले आशिष दिनुभयो। अनि नप्तालीको विषयमा परमेश्वरले एक प्रकारको यो याकुबको छोराहरूमध्येमा याकुब एउटा भविष्यवक्ता भएको कारणले गर्दाखेरि अनि उनले भविष्यको कुराहरू बताएको छन्। नप्ताली चाहिँ त्यो हो जो एउटा हरिण हो, अथवा हरिण भनेको चाहिँ मेल हो, पुरुष हो, हरिणी भनेको चाहिँ स्त्री हो, मृग भनेको चाहिँ पुरुषलाई मृग भन्छन् अनि नेपालीमा मृगिनी अथवा मृगी भनेर भन्छन्। मृगी रोग भन्छ, मृगी भनेको चाहिँ फिमेल डियर भनेको हो, जसलाई हिन्द भनी पनि भन्छन्। त्यस कारण नप्ताली चाहिँ एउटा के हो, एउटा हरिण, हरिणी हो अथवा मृगको स्त्री मृग हो। र यसलाई चाहिँ छोडिदियो, यो बाँधिएको छ, यो छोडिदियो, यसलाई त्यागिएको छ। नप्ताली अवहेलित छन्। यो नप्ताली चाहिँ के गरेको छ, अब बाँधिएको अवस्थामा छ। त्यो नप्तालीले चाहिँ के गरिदियो, अब छोडिदियो अथवा छुटकारा पाएका कुरालाई चाहिँ नप्ताली चाहिँ एउटा हरिण जस्तो, हरिणी जस्तो हो अथवा मृग जस्तो हो, तर यसले के पाएको छ, यो छुटकारा पाएको हरिणी भनेको हो। अब नप्तालीलाई अवहेलित गरे तापनि यहुदी जातिले हेला गर्थे, ए त्यो गलिलको क्षेत्रमा भएका जुबुलुनहरू यो बेकारको कुराहरू अनि भनिकन। यद्यपि नप्तालीहरूले के गर्थे भने आफ्नो सन्तानहरूले भुल गर्दा, पाप गर्दाखेरि चाहिँ एकदम इबाल पर्वतमा चढ्थे यिनीहरू। चढेर चाहिँ आफ्नै छोराछोरीहरूलाई भुल गरेको, गल्ती गरेकोलाई चाहिँ इबाल पर्वतमा गएर श्राप दिने गर्थे यिनीहरूले। जस्तै यहुदाको गोत्रले चाहिँ गेरिजिम पर्वतमा गएर आफ्नो सन्तानलाई आशिष दिन्थ्यो भने यो नप्ताली जातिले चाहिँ के गर्थ्यो भने यिनीहरूले श्राप दिने गर्थे। तर अब यहाँनिर गहिरो अर्थ छ यसको। तर यो नप्ताली जातिलाई यिनीहरूले मान्छेलाई श्राप दिन्थ्यो एउटा पर्वतमा चढेर, यिनीहरू अवहेलित अवस्थामा थियो। तर परमेश्वरले के गर्छ, यिनीहरूमाथि दया गर्नुहुन्छ। यिनीहरू बन्धनमा परेको थियो, यिनीहरू बन्धनमा परेको थियो। त्यसले गर्दा यिनीहरूलाई छुट्याएका हरिणी जस्तो बनाऊ। अनि यिनीहरूले के गर्छन्, यसै कारणले नप्तालीले चाहिँ एउटा हारेको जीवनलाई व्यतीत गर्थ्यो। जसरी हामी प्रभुलाई नपाउँदाखेरि हामी हारेको जीवन, हामी जति नै भने तापनि, हामीले शिक्षा आर्जन गरे तापनि, तर हाम्रो आत्मिक रीतिले चाहिँ हामी हारेको थियौँ। आत्मिक रीतिले, शारीरिक रीतिले संसारमा प्रभुलाई नपाएको मान्छेले पनि धेरै कुरामा जितेको होला, धेरै कुरामा जितेको होला, शिक्षाको क्षेत्रमा जितेको होला, ज्ञानको क्षेत्रमा जितेको होला, शक्तिमा जितेको होला, शासन गर्नुमा जितेको हुन्छन्, तर आत्मिक रीतिले चाहिँ उनीहरू हारेको छन्। त्यस कारणले गर्दाखेरि यो नप्ताली चाहिँ ले यिनीहरू एउटा अब कस्तो श्राप दिने मान्छेहरू, यस्तो जाति अवहेलित मान्छे, बन्धनमा परेको मान्छे, तर ख्रीष्ट यीशुको कारणले गर्दा, परमेश्वरको कारणले गर्दा यो नप्तालीहरूले पनि परमेश्वरलाई आशिष पाए। अब यो नप्तालीहरूलाई अवहेलित गर्थ्यो, तर यिनीहरूलाई अब परमेश्वरले एउटा प्रेमको सान्त्वनाको वचन यो नप्तालीहरूले प्राप्त गर्छन्, यिनीहरूलाई दिनु भनिकन परमेश्वरले भनेको देख्छन्। अब नप्तालीको एउटा गुणलाई हामी हेर्छौँ, वो चाहिँ कुरा कहाँनिर छ भने हामी डिटरोनोमीको पुस्तकमा हामी आउँछौँ। डिटरोनोमी अथवा व्यवस्था विवरणको पुस्तक हामी कहाँ पढ्छौँ भने 27 अध्यायमा हामी हेर्नेछौँ, 27मा, त्यहाँ 27मा अलिकता त्यहाँ कुराहरू छन् नप्तालीको बारेमा लेखेको छन्। हामी पढ्दाखेरि नेपालीमा हामी के पढ्छौँ भने 21लाई अनि 22लाई हामी पहिला पढ्नेछौँ। 21 र 22लाई।
श्रापित होस् त्यो मानिस।
श्रापित त्यो 12 पदलाई पहिला पढ्नु पर्यो। 12 पदलाई।
तिमीहरू यर्दन पार भएपछि
तिमीहरू यर्दन पार भइसकेपछि
मानिसहरूलाई आशीर्वाद दिनका निम्ति यिनीहरू अर्थात् सिमोन, लेवी, यहुदा, इसाकार, युसुफ र बिन्यामिन गेरिजिम पहाडमाथि खडा हुन्।
मान्छेलाई आशीर्वाद दिनको निम्ति तिमीहरू अथवा सिमोन, लेवी, यहुदा, इसाचर, युसुफ, बेन्जामिन, गेरिजिम पहाडमाथि खडा हुन्। 13 पदलाई।
अनि श्राप दिनका निम्ति यिनीहरू अर्थात् रुबेन, गाद, आशेर, जबुलून, दान र नप्ताली एबाल पहाडमाथि खडा हुन्।
श्राप दिनको निम्ति चाहिँ यिनीहरू अर्थात् रुबेन, गाद, आशेर, जबुलून, दान, नफ्ताली, एबाल। यहाँनिर हेर्नुहोस्, एउटा पर्वतमाथि खडा भएर के गर्छ भने आशिष सिमोनको परिवारले, लेबीको परिवारले, जुदाको परिवारले, इसाचर र युसुफ र बेन्जामिनको परिवारले आशिष दिनको निम्ति चाहिँ जब यर्दन नदी पारी तर्छौँ भनेको चाहिँ उनीहरू मोआब देशबाट पूर्वदेखि पश्चिममा जब आएका थिए, त्यसरी याद गर्नुपर्छ। पूर्वबाट अब पश्चिमतिर यात्रा गरेको थिए। कनानमा प्रवेश गर्दा कनानमा अथवा इजरायलमा एउटा गेरिजिम भन्ने पर्वत छ, त्यहाँ गएर चाहिँ आशिष दिनुको लागि चाहिँ त्यो पर्वतमा चढ्नु पर्छ, चढ्नु तिमीहरू भन्थ्यो, आफ्नो सन्तानलाई आशिष दिनुको निम्ति। अब श्राप दिनुको लागि चाहिँ यो को को भन्दा थुप्रै वंशहरूबाट नप्तालीहरू पनि इबाल पर्वतमा चढेर आफ्नै छोराछोरीलाई, भुल गरेका छोराछोरीलाई, सन्तानलाई, उनीकै आफ्नो वंशलाई श्राप दिने। कस्तो अचम्मको कुरा छ हेर्नुहोस्। अनि यहाँनिर कस कसले श्राप दिन्थ्यो? जसले चाहिँ मूर्तिलाई पूजा गर्छ, एक नम्बर कुरा त्यो 12-15 पदमा लेखेको छ। जसले बाबुआमालाई ठिक ढङ्गले हेरचाह गर्दैन, बाबुआमालाई श्राप्ने, बाबुआमालाई, आमा र बाउलाई अवहेलित गर्ने छोराछोरीको निम्ति एउटा डरलाग्दो श्राप दिने गर्थ्यो। ती इबाल पर्वतमा चढेर श्राप दिने गर्थ्यो। अनि यहाँनिर हामीले त्यहाँ हेर्छौँ, अनि 17 पदमा हामी पढेर हेऱ्यौँ भने छिमेकीलाई अत्याचार गरेर छिमेकीको सिमानालाई के लुटपाट गर्ने व्यक्तिलाई पनि श्राप दिने गर्थ्यो। अनि हामी यहाँ पढ्छौँ 18 पदमा अन्धाहरूलाई कुबाटोमा डोराउने, अन्धा त देख्दैन, कुन बाटो जानु हजुर भनेर चाहिँ उल्टापल्टा देखाउने मान्छेहरू, उल्टापल्टा देखाउने मान्छेहरू, तिनीहरूलाई चाहिँ पनि परमेश्वरले श्राप दिने गर्थ्यो। हामी अलिकति 18 पदलाई अनि त्यहाँदेखि 19 पदलाई पनि हामी पढ्छौँ नेपालीमा।
हेरिकन
श्रापित होस् त्यो मानिस
श्रापित त्यो मान्छे
जसले अन्धालाई बाटोबाट भड्काइदिन्छ।
बाटोबाट भट्काइदिन्छन्।
अनि सबै मानिसले भनुन् आमेन।
सबै मान्छेले भन्नु आमेन।
श्रापित होस् त्यो मानिस जसले परदेशी, अनाथ, विधवाको न्याय बिगारिदिन्छ।
श्रापित त्यो मान्छे जसले परदेशी, अनाथ, विधवाको न्याय बिगारिदिन्छ।
अनि सबै मानिसहरूले भनुन् आमेन।
सबै मान्छेले भन्नु आमेन। यिनीहरू सबै मान्छे अब काम बिगार्यो, यो अथवा परदेशीलाई अत्याचार गर्यो, टुराटुरीलाई अत्याचार गर्यो, विधुवी र विधुहरूलाई अत्याचार गर्यो भने चाहिँ इबाल पर्वतमाथि चढ्थे यो नेप्तालीहरू। अनि यिनीहरूले श्राप दिन्थ्यो। अनि मान्छेले भन्थ्यो अल the people से आमेन, अनि यो श्राप चाहिँ तिम्रो टाउकोमा लागोस् भनेर चाहिँ उनीहरूले भन्ने गर्थे। यद्यपि यसरी गरी पनि भन्थे, अन्धालाई बाटो देखाउनेहरूलाई पनि यसरी के गर्थे, सबै मान्छेले भन्थे आमेन। यस्तो थियो नप्तालीहरू। कुन पर्वतमा चढ्थे अरे? इबाल पर्वतमा। यो पर्वत चाहिँ अझै पनि छ। अनि त्यो पर्वतमा गएर चाहिँ नप्तालीको जातिहरू अरू जातिहरू चाहिँ गएर श्राप दिने गर्थे। अब के भयो भने त्यो नप्तालीको अर्थ अब यसो हेर्नुहोस् है, अर्कालाई श्राप दिने, अर्कालाई कुबाटोमा देखाउने, अरूलाई भ्रष्ट गर्ने, अरूलाई ठिक हामी पनि मान्छे ठिक बाटोमा गोरेटोमा नलाने। यद्यपि मण्डलीलाई पनि हामी ठिक बाटो गोरेटोमा लगेनौँ भने हामी पनि एउटा यो नप्ताली नै हो, बुझ्नु भएन, हामी नप्ताली नै हो। र हामीलाई के भएको यसोसले गर्दा नप्तालीलाई चाहिँ के गर्यो र अन्तमा गएर परमेश्वरले दया गर्नुभयो। अनि यीशु ख्रीष्टको जमानामा जब यो नप्ताली भएको कि, यो नप्ताली भनेको चाहिँ कता धेरै उत्तरको गलिलको क्षेत्रलाई चाहिँ नप्तालीहरू भन्छ। गलिल भनेको चाहिँ उत्तर क्षेत्रलाई, अथवा तपाईँले गलिल भनेको चाहिँ गलिलको झिलहरू, कफरनमहरू, यता टायरहरू के गर्छन् यिनीहरू नप्तालीहरू पर्छन्। उत्तरको जग्गाहरूलाई जब बाँडचुँड गरेको कुरालाई हामी थाहा पाउँछौँ। र पछाडि जब यिनीहरूले परमेश्वरको दया भयो, परमेश्वरको दया भयो, परमेश्वरको करुणा भयो, यिनीहरूले आशिष पाए। सबभन्दा ठुलो आशिष के पाए भने नप्तालीले सबै कमजोरताहरूमध्येमा यिनीहरूले विजय प्राप्त गरे। आज हामी पनि हाम्रो जिन्दगीलाई राम्रो हेऱ्यो भने हामी पनि के हो, नप्ताली नै थियो पहिला। हामी अवहेलित थियौँ। अब हामीलाई अब के भने अब श्राप दिने मान्छेहरू हामीहरू हौँ। अघि साथै के छ भने अब अवहेलित पनि थियौँ, हामीलाई चिन्दैन थियो, परमेश्वरदेखि टाढा थियो, एक प्रकारको श्राप पाएको व्यक्ति थियो। तर ख्रीष्ट येशूले हामीलाई के गर्नुभयो, त्यो श्रापलाई प्रभुले मेटिदिनु भयो। श्रापले क्रुसमा चढेर नप्तालीको, हामी जस्तो नप्ताली, हामी पनि हाम्रो पुरानो जिन्दगी पनि नप्ताली जस्तै थिए। र ख्रीष्ट येशूले आफ्नो जीवनलाई क्रुसमा टाँगिनु भयो अनि उहाँले हाम्रो पाप र श्रापलाई मेटाइदिनु भयो भनिकन बाइबलमा लेखेको छन्। गलतीको पुस्तक 3 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ। अब गलतीको पुस्तक 3 अध्याय, गलतीको पुस्तक 3 अध्याय अनि हामी 13 पदलाई पढ्नेछौँ।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ।
किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
किनभने लेखिएको छ, जो रुखमा झुन्डिन्छ त्यो श्रापित होस्। 14 पदलाई यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूकोमा आओस् विश्वासद्वारा
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहमको आशिष अन्य जातिहरूका आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
हाम्रो आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ। समयमा नप्ताली जस्तै हामी पनि एउटा श्रापित मान्छे हो, तर ख्रीष्ट येशूले हामीलाई हाम्रो श्रापलाई मेटाउनुको निम्ति, हामीलाई श्रापदेखि, व्यवस्थाको श्रापदेखि प्रभुले हामीलाई छुटकारा दिनुभयो, व्यवस्थाको पापदेखि छुटकारा दिनुभयो। अनि प्रभु ख्रीष्ट येशू आफै नै के बनिदिनु भयो, श्राप बनिदिनु भयो। किनभने क्रुसमा चाहिँ श्रापित मान्छे मात्रै क्रुसमा मर्छन् भनिकन प्रभुको वचनमा लेखेको छ। प्रभुको वचनमा लेखेको छन् श्रापित मान्छे चाहिँ हरू मात्रै। यस कारणले प्रभु ख्रीष्ट हाम्रो निम्ति दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पद, Second Corinthians chapter 5 verse 21 हामी हेऱ्यो भने उहाँ हाम्रो निम्ति, यहाँ हामी गलती 3 अध्यायको 13 पदमा लेखेको छ, यीशु ख्रीष्ट हाम्रो निम्ति श्राप बनिदिनु भयो भने यीशु ख्रीष्ट हाम्रो निम्ति पाप पनि बनिदिनु भयो भनेर लेखेको कुराहरू हामी पाउँछौँ। दोस्रो कोरिन्थी 5 अध्याय दोस्रो कोरिन्थी 5 अध्याय हामी अब 21 पदलाई पढ्नेछौँ।
किनकि उहाँमा हामी धार्मिक परमेश्वरका धार्मिकता बन्न पाऔँ भनेर
किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर
पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति ख्रिस्ट, यो चाहिँ ख्रिस्ट यीशुको कुरा हो। नफ्तालीको अर्थ हो ओभरकमिङ the scene अथवा पापमाथि विजय प्राप्त गर्ने। फेरि पनि भन्नु, नफ्ताली भनेको चाहिँ सिनलाई, पापलाई, पुरानो जीवनलाई, पुरानो आदतलाई, पुरानो स्वभावलाई जित्ने व्यक्ति जातिको नाम चाहिँ नफ्ताली हो। पुरानो पापमाथि विजय प्राप्त गर्ने, पुरानो पापमाथि, पुरानो स्वभावमाथि, पुरानो जीवन भने माथि प्राप्त गर्ने एउटा शापित जाति, एउटा तुच्छ गरेको जाति, परमेश्वर धेरै टाढो। यद्यपि आफ्नै जाति कुलहरूमा पनि नफ्तालीलाई के भन्थ्यो भने अवहेलना गर्थ्यो, अवहेलना गर्थ्यो। कपर्नम, टायर, गलिलको क्षेत्रलाई दक्षिणी यहुदाको जेरुसलेमको क्षेत्रको यहुदीहरूले चाहिँ नराम्रो दृष्टिकोणले हेर्थ्यो, ए त्यो गलिलीहरू राम्रो छैन भन्ने क्या झट्टै कमेन्ट गरिदिन्थ्यो। त्यो कुनै त्यो नेग्लेक्टेड एरिया त्यो को। तर जब यीशु ख्रिस्ट संसारमा आउनुभयो, जब यीशु ख्रिस्ट संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो र हाम्रो पापलाई प्रभुले बोक्नुभयो, हाम्रो पाप र श्रापलाई प्रभुले हामीलाई बोकिदिनु भयो, पापको पेलालाई पिदिनु भयो। क्रुसमा मर्नु पर्दा चाहिँ पाप र क्रोध र पापको पेलालाई प्रभुले बोकिदिनु भयो, हाम्रो पाप र श्रापलाई मेटाइदिनु भयो। यहाँ कति मिठो शब्द लेखेको छ, पापै नजाने परमेश्वर चाहिँ हाम्रो निम्ति who knew no sin, जसले पाप के हो जान्नु हुँदैन थियो अरे, अथवा हाम्रो निम्ति फर अस यहाँ लेखेको छ, हाम्रो निम्ति प्रभु पाप बनिदिनु भयो, हाम्रो निम्ति प्रभु पाप बनिदिनु भयो। अब पाप बनिदिनु भएर क्रुसमा मर्नुभयो अनि पापमाथि विजय जीवन चाहिँ यीशु ख्रिस्टको नामद्वारा मात्रै उहाँ जब हाम्रो जीवनमा आउँछ अनि हामी जस्तो नफ्तालीले विजय प्राप्त गर्छ। हामी जस्तो नफ्तालीले के पाउँछ अरे? जय प्राप्त गर्छ, भिक्ट्री पाउँछ। हामी जस्तो पापी, हामी जस्तो श्रापित, हामी जस्तो अवहेलित, हामी जस्तो नराम्रो मान्छे, यद्यपि संसारमा पनि हाम्रो कुनै मूल्य नभएको मान्छेले चाहिँ पापलाई, पुरानो स्वभावलाई, पुरानो जीवनलाई हामी के गर्छ अरे? विजय प्राप्त गर्छ अरे। त्यो चाहिँ नप्ताली हो। कता कता हाम्रो पुरानो जीवनसँग सम्बन्ध राख्दछ। यसुसले गर्दा, किनभने प्रभु यीशु मसीह जसले पाप जान्नु भएन अनि उहाँ चाहिँ के गर्नुभयो? हाम्रो निम्ति पाप बन्नुभयो अनि पापकोसँग एउटा बिजनेस गर्नुभयो। पाप उहाँले लिनुभयो, श्राप प्रभुले लिनुभयो। सट्टामा यो बिजनेसमा त लेनदेन हुन्छ नि त। बिजनेस भनेको क्या हो? सेलिङ एन्ड बाइङ हुन्छ नि। व्यापार भनेको चाहिँ के हो भने सेल त्यहाँ हुन्छ, त्यहाँ किन्छन् अनि बिक्री गर्छ, किन्छन् अनि बिक्री गर्छ। यसै प्रकार यीशु ख्रिस्टले हाम्रो पापलाई किन्नुभयो, ख्रिस्टले हाम्रो पापलाई किन्नुभयो, हाम्रो श्रापलाई प्रभुले किन्नुभयो। बदलामा प्रभुले हामीलाई धार्मिकता दिनुभयो, बदलामा हामीलाई धार्मिकता दिनुभयो, बदलामा हामीलाई एउटा पाप र अधर्मदेखि जित्ने जीवन प्रभुले दिनुभयो। प्रभुको लेनदेन चाहिँ त्यस्तो हो, सेलिङ एन्ड बाइङ। प्रभुले हामी नफ्तालीको के गर्नुभयो? पापलाई, श्रापलाई लिनुभयो, बदलामा हामीलाई प्रभुले के दिनुभयो? धार्मिकता दिनुभयो। यस कारणले भन्छ, प्रभुले भन्नुहुन्छ that we might be made the righteous of God in him. Christ यीशुमा हामी धर्मी बन्नको निम्ति, ख्रिस्ट यीशुमा, ख्रिस्ट यीशुको परमेश्वरको धार्मिकतालाई इम्प्युट गर्नको लागि, लादिदिनु, थपिदिनुको लागि अथवा हामीलाई धर्मी बनाउनको लागि उहाँले नप्तालीहरूको र तपाईँ र मेरो चाहिँ के गर्नुभयो? पाप र श्रापलाई मेटिदिनु भयो, पिदिनु भयो। त्यस कारणले हाम्रो परमेश्वर चाहिँ एकदमै आराधनाको योग्य हुनुहुन्छ। हामीले भन्नुपर्छ, प्रभु तपाईँ म त कम त पापी मान्छे, मेरो पापलाई तपाईँले पिदिनु भयो, मेरो श्रापलाई तपाईँले मेटिदिनु भयो। त्यस कारणले गर्दा मेरो निम्ति तपाईँ श्राप बनिदिनु भयो, मेरो निम्ति पाप बनिदिनु भयो, तपाईँ मेरो निम्ति आराधनाको योग्य हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले मलाई पापदेखि जय प्राप्त गर्ने जीवन दिनुभयो। म एउटा अब हरिण जस्तो एउटा बन्धनमा परेको, म हरिणी थिएँ, म एउटा मृगी थिएँ अथवा स्त्री मृग थिएँ, पुरुष मृग थिएँ, तर मेरो पापको बन्धन र श्रापको बन्धनलाई तोडिदिकन म कति मलाई सबले हेला गर्थ्यो, तर तपाईँले मसँग कति मिठो बोल्नुहुन्छ। नप्तालीसँग तिमी मिठोसँग बोल, स्पिक कम्फोर्टली भनेको थियो। नप्तालीसँग तिमी मिठोसँग बोल, नप्तालीसँग तिमी सान्त्वनाको वचन बोल, नप्तालीसँग तिमीले प्रेमको वचन बोल, नप्तालीसँग तिमीले सबले एउटा मिठो प्रकारले बोल भनिकन प्रभुको वचनले यसरी नप्तालीलाई भनेको छ। हामी फेरि पनि उत्पत्तिको पुस्तक 49को 21 पदलाई हामी पढ्नेछौँ। गरिकन नेपालीमा हाम्रो भाइले पढिदिनुहुन्छ, पढिदिनुहोस् भाइ, पढिदिनुहोस्।
नप्ताली खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ।
हजुर। अब के भन्छ, नप्ताली चाहिँ कस्तो हो? अब छुटकारा पाएका हरिणी हो। अब उसँग चाहिँ कस्तो चाहिँ मिठो मिठो राम्रो राम्रो वचन बोल्छ, अवहेलित श्रापित व्यक्तिहरू। र जब यीशु ख्रीष्ट संसारमा आउनुभयो, आजको दुनियाँमा सुन्नुहोस् है, आजको दुनियाँमा संसारमा कहीँ पनि बेसी जान्छ भने यो नप्ताली बसेको जग्गामा जान्छ। संसारमा सबैभन्दा टुरिस्ट कहाँ जान्छ भने चाहिँ सबै, जस्तै मलाई कसैले सोध्यो भने मलाई संसारमा धेरै चिज तपाईँले देख्नुभयो, तपाईँले सबैभन्दा सुन्दर के देख्नुभयो भने म सरासरी भनिदिइहाल्छु, म गलिलको झिल देख्दा म खुसी भएँ। बुझ्नुभयो? गलिलको जग्गा जो छ नि, तपाईँ पनि कोही पनि भविष्यमा पुग्नु भयो भने मेरो आत्मा रमाएको थियो। मेरो एउटा साथी त्यहाँनिर गलिलको झिल खोज्दा खोज्दा तीबाट फोन गरेको थियो, म पुगेको थिइनँ। म गलिलको झिलभित्र छु भन्थ्यो उसले क्या, कराएर भन्थ्यो क्या, म गलिलको झिलभित्र छु, गलिलको झिलको नौकामा छु, येशू ख्रीष्टको कफरनहूम र यो एकदम बेथेस्दाको छेउमा छु। एकदमै खुसी भएर मलाई फोन गरेर कि। अनि अहिले मलाई याद गर्छु त्यो जग्गामा जब म पनि पुगेँ, यति सुन्दर जग्गा हो, यति सुन्दर जग्गा हो।
Bluetooth mode.
अनि सत्य कुरा भन्नु जाँदाखेरि जब येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो त्यागिएको नप्तालीलाई संसारमा सबैभन्दा बेसी टुरिस्ट, विश्वको सबै घुम्ने मान्छेहरू चाहिँ त्यो ठाउँमा जाने होस्। बुझ्नुभयो? अब प्रभुले भविष्यवाणी गरेको थिए नप्तालीहरूको लागि। आउनुहोस्, मत्तीको पुस्तक 4 अध्यायमा हामी आउँछौँ। मत्तीको पुस्तक 4 अध्याय, मत्तीको पुस्तक 4 अध्याय, म्याथ्यू च्याप्टर 4, मत्तीको पुस्तक 4 अध्याय हामी पढ्छौँ। मत्तीको पुस्तक 4 अध्याय, म्याथ्यू च्याप्टर 4 16 पदलाई हामी पढ्नुपर्छ। 4 अध्यायको 16 पद, 4 अध्यायको 16 पद।
अन्धकारमा बस्ने मानिसहरूले
अन्धकारमा बस्ने मानिसहरूले, 15देखि पढ्नुपर्ने रहेछ भाइ, 15देखि यता।
ठुलो ज्योति देखे। जबुलूनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी, अन्य जातिहरूको गालिल।
जबुलूनको मुलुक, नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी, अन्य जातिहरूको गलिल।
अन्धकारमा बस्ने मानिसहरूले
अन्धकारमा बस्ने मान्छेहरूले ठुलो ज्योति देखे।
ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
मृत्युको देश छाया बस्नेहरूले निम्ति ज्योति उदय भएको छ। 17 पदलाई चाहिँ समयदेखि
त्यस समयदेखि यीशुले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै आएको छ।
येशू ख्रीष्टले प्रचार गर्नुभयो, भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। कस्तो यो क्षेत्रले, यो अवहेलित यहुदी जातिले पनि हेला गरेको जग्गा, तुच्छ जग्गा, श्रापित एउटा मानिसहरू, अनि एउटा यस्तो अवस्थालाई भन्छ, O land of the Zebulun and the land of the Naphtali, नप्तालीको जग्गा अथवा गलिलको क्षेत्रहरू, समुद्रको त्यो बाटोहरू, यर्दन पारिपट्टिको Galilee of the Gentiles, Galilee of the Gentiles, अन्य जातिहरूको गलिलको क्षेत्र। आज त्यो अवहेलित मान्छेले आज यीशु ख्रीष्टकोलाई देखे, त्यो ज्योतिलाई देखे, त्यो ज्योतिलाई देखे। यीशु ख्रीष्ट संसारमा सबैभन्दा पहिला प्रचार गर्न गलिलको क्षेत्रमा सबैभन्दा प्रचार गर्नुभयो। अनि प्रभुको वचनले भन्छ, प्रभुले त्यस ठाउँमा गएर, त्यो गलिलको क्षेत्रमा गएर प्रभुले के गर्नुभयो? प्रचार गर्नुभयो। अनि भन्छन् यीशु ख्रीष्टले त्यो समयदेखि Jesus began to preach and to say, repent for the kingdom of heaven is at hand. उनले भने पश्चाताप गर, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर सबैभन्दा पहिलो सुसमाचार सुन्ने ती नप्ताली जाति गलिलका मान्छेले सुने। यस कारणले एकदमै अवहेलित देश र जग्गा आजको दिनमा गएर विश्वको सबैभन्दा एकदम सबैभन्दा बेसी मान्छे जाने जग्गा हो, भिड हुन्छ त्यहाँनिर। अनि मलाई जहाँसम्म संसारको कोही पनि मान्छे जान्छ नि, विश्वासी त्यो ठाउँमा पुग्दाखेरि त अनि कोही आत्मिक भइरहेको छ त्यहाँनिर। त्यो पहाडको उपदेश भन्छ नि हाम्रो। एक दिन एउटा कहाँ युरोपको एउटा स्त्री बसिरहेको छ पर हो कि, अन्त हामी चाहिँ आराधना गऱ्यौँ, आइतबार कि शनिबार के परेको थियो, हामी चर्चमा जान सकेन, हामी आराधना गर्न थाल्यौँ। अनि को कोले फोटो खिच्दो रहेछ, अन्त हाम्रोबाटै फोटो खिच्दाखेरि चाहिँ परको एउटा बहिनीले पनि खासमा चाहिँ उसले आराधना गरिरहेको रहेछ क्या। त्यो ठाउँमा जुन पर्वतमा बसेर पहाडको उपदेश मत्ती 5 अध्याय 6 अध्याय 7 अध्याय प्रभुले पहाडी उपदेश दिनुभएको ठाउँमा मान्छे गएर बस्छन्, आत्मिक मान्छेहरू। अनि त्यो ठाउँमा पुगेर बाइबल पढ्छ, आराधना गर्छ। त्यो ठाउँमा सारा संसारको मान्छे त्यहाँ जान्छ, आनन्द विभोर, आत्मा विभोर हुन्छ। अनि सबै मान्छेले त्यो ठाउँलाई हेर्न जान्छ। त्यो नारीले भन्दैछ, प्लिज टर्न your camera भनिरहेको थियो क्या। कसैले फोटो खिच्दो रहेछ, मेरो फोटो नखिच्नुहोस् भनेको भए मलाई त्यो फोटोसँग मतलब छैन। आज म मेरो परमेश्वरलाई यो गलिलको एकदम ठाउँमा आएर जहाँनिर मेरो प्रभुले यो ठुलो सुसमाचार सन्देशलाई दिनुभएको थियो, यो ठाउँमा आएर म आत्मामा बनिकन मेरो प्रभुको आवाजलाई सुन्न आएको छु, मेरो प्रभुलाई म आराधना गर्नु आएको हो, यो पहाडमा म मेरो प्रभुलाई फोटो खिच्नु आएको होइन भनेर सन्देश दिइरहेको कुरा मैले बुझेँ। प्लिज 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 मेरो फोटो नखिच्नुहोस्, प्लिज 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 मेरो फोटो। मान्छे त फोटो खिचिरहेको हुन्छ, तर त्यसले के भनिरहेको थिएँ, म किन भन्नु खोजेको हुन्छ, म यस ठाउँमा म फोटो खिच्न आएको होइन। मेरो प्रभुले मलाई जुन प्रेम गर्नुभयो, मेरो प्रभुले म जस्तो एउटा नप्ताली जस्तो अवहेलित, म जस्तो एकदम तुच्छ मान्छे, पापमा रहेका मेरो सन्तानलाई हामी इभाल पर्वतमा गएर हामीलाई हाम्रै छोराछोरीलाई हामी श्राप दिन्थ्यौँ, हाम्रै सन्तानलाई हामी श्राप, काम बिगारेकोलाई हामी श्रापित गर्ने हामी जाति हो। प्रभुले हाम्रो निम्ति श्रापलाई फिदिनु भयो। यीशु ख्रीष्ट आउनुभयो यो नप्तालीको जग्गामा, गलिलको क्षेत्रमा आएर सुसमाचार प्रस्तावको लागि सुसमाचार सुनाउनु भयो। मेरो प्रभु आराधनाको योग्यको छ भनिकन त्यो बहिनीले सन्देश दिइरहेको कुरा हो। म फोटो खिच्न आएको होइन। त्यस कारणले संसारमा हामी फोटो खिच्न आएको छैनौँ। यस ठाउँमा मण्डलीमा हामी प्रभुलाई आराधना गर्न आएको, आराधना गर्न आएको। प्रभुले हामीलाई श्रापलाई मेटाएर हामीलाई प्रभुसँग, हामीले प्रभुलाई यिनीहरूसँग मिठोसँग बोला, यिनीहरूसँग मिठोसँग बोला, यिनीहरूलाई एकदम मिठोसँग बोला। प्रभुले हामीसँग हाम्रो पापलाई हेर्नु भएन, हाम्रो श्रापलाई हेर्नु भएन, प्रभुले के हेर्नु भएन। यस कारण हाम्रो प्रभु चाहिँ हामीलाई पापदेखि विजय बनाउने हाम्रो परमेश्वर, आराधनाको विषयवस्तु हो। हामी नप्ताली भनेको के अरे? पापमाथि जय प्राप्त गर्ने, पापमाथि अधर्मदेखि, पुरानो स्वभावदेखि हामीलाई के दिने, हामीलाई बल दिने, विजय दिने हाम्रो परमेश्वर हो। त्यस कारण हामीले आराधना गर्दाखेरि नप्तालीको कुरा त्यस्तो छ। र यसरी 4 अध्यायमा आज संसारमा यो जाति प्रभुले सबैभन्दा आफ्नो सेवालाई चाहिँ अवहेलित, इजरायलको अवहेलित जाति, इजरायलको अवहेलित के भन्नुहोस् त जग्गाद्वारा सेवा सुरु। हाम्रो प्रभुको विचार हेर्नुहोस्। अनि प्रभुले आफ्नो अवहेलित जातिबाट याद गर्नु, चेलाहरू मध्येमा सबै बेसी गलिलका थिए, सायद यहुदा इस्करियोती मात्रै यता जेरुसलेमपट्टिको थिए, अरू बाँकी सबै त्यो अवहेलित जग्गाबाट चेलाहरूलाई चुन्नुभयो। सिमन पिटर गलिल क्षेत्रको, एन्ड्रू गलिलको क्षेत्रको, या जेम्स गलिलको क्षेत्र, प्राय प्राय सबै नै प्राय प्राय सायद एकजना बाहेक याद गर्नुहोस् प्रिय। परमेश्वरले कस्तो एउटा सन्देश दिन चाहन्छ, जुन जग्गालाई परमेश्वर मान्छेले अवहेलना गर्छ त्यो ठाउँमा गएर परमेश्वरले आफ्नो राज्यको प्रचार गर्नुभयो अनि आफ्नो चेलालाई बोलाउनु भयो। यो कुराहरू चाहिँ हामीले गम्भीर प्रकारले बुझ्नुपर्छ। प्रभुले चाहनुभएको भए जेरुसलेमका ती भयङ्कर भयङ्कर मान्छेलाई चेला भनेर चुन्नुहुन्थ्यो, बुझ्नु भएन? ठुलो ठुलो फारिसी शास्त्रीलाई प्रभुले आफ्नो चेला बनाउनु सक्नुहुन्थ्यो। तर प्रभुले कस्तो जान्नुभयो, जग्गा पनि कस्तो भन्नुहोस् त, अवहेलित मानिस र जाति पनि अवहेलित मान्छे। प्रभु चाहिँ त्यहाँ जानुभयो अनि आफ्नो सेवालाई त्यसरी सुरु गर्नुभयो। र प्रभुले पनि तपाईँ र हाम्रो जीवनमा आउनु भएर हामी बिचमा प्रभुले के गर्नुहुन्छ? आफ्नो सेवालाई सुरु गर्नुभयो, आफ्नो राज्यको विस्तार गर्नुभयो, आफ्नो राज्यको विस्तार गर्नुहुँदैछ। आउनुहोस्, हामी मा त कति पढिरहेछौँ, व्यवस्था विवरणको पुस्तक 33 अध्यायमा छ कुरालाई, व्यवस्था विवरणको पुस्तक 33 अध्यायमा। अब यो जातिलाई परमेश्वरले आशिष दिनुहुन्छ भनिकन लेखेको छ। आउनुहोस्, व्यवस्था विवरणको पुस्तक हामी 33 अध्याय पढ्छौँ है। ल, मैले कहाँनिर रहेछ, मैले खोल्नुपर्छ र 33 हुनुपर्छ। व्यवस्था विवरणको पुस्तक 33, व्यवस्था विवरणको पुस्तक 33 कहाँनिर छ हामी हेर्नेछौँ। अनि यहाँ लेखेको छ कति पदमा रहेछ भने 23 पदमा रहेछ। ल हेरिकन 23 पदमा रहेछ।
अनि नप्तालीको विषयमा उनले भने, हे नप्ताली, निगाहले तृप्त भएको र परमप्रभुको आशिषले भरपूर,
नप्तालीको विषयमा उनले भने, हे नप्ताली, निगाहले तृप्त भएका परमेश्वरको आशिषले भरपूर,
तिमी पश्चिम र दक्षिणलाई अधिकार गर।
कस्तो यहाँनिर के गरिरहेको छ भने हामी पछाडि योसुले बाँडचुँड गरेको कुराहरू हामी जोसुवाको पुस्तक 19 अध्यायमा पढ्छौँ, हामी हेर्दैनौँ त्यसलाई। तर यहाँ एउटा शब्द लेखेको छ, ओ नेप्थाली, ओ नेप्थाली ओ Naphtali, satisfied with the favor, satisfied with the favor and the full with the blessing of the Lord, possess you the west and the south. कस्तो मिठो कुरा छ। यहाँ नप्तालीले भन्छ, ओ नप्ताली, तिमीलाई त कतै कतै अवहेलना गर्दथ्यो, तर तिमी अब परमेश्वरको निगाह, फेभर, प्रभुको माया पाएर तिमी के हुन्छ अरे? सन्तुष्टि हुन्छ अरे, तिमी सन्तुष्टि हुन्छ अरे। दोस्रो कुरा भन्दैछ, फुल विथ the blessing, प्रभुको आशिष पनि अलिअलि होइन अरे क्या, प्रभुको आशिष पनि भरपुरीको आशिष पाउँछ। तिमीले आफ्नो भूमिलाई, तिम्रो जग्गालाई तिमीले पाउनेछौ भनिकन परमेश्वरले त्यही नेप्थालीलाई प्रभुले आशिष दिइरहेको कुराहरू हामी पढ्छौँ। त्यहाँदेखि फेरि पनि अब 23 पदलाई पढिदिनुहोस्। 23 नप्तालीको विषयमा उनले भने, हे नप्ताली,
अनि नप्तालीको विषयमा उनले भने, हे नप्ताली, निगाहले तृप्त भएको
निगाहले तृप्त भएका
र परमप्रभुको आशिषले भरपूर,
परम प्रभुको आशिषले भरपुर, तिम्रो पछि दक्षिण अधिकार गर।
तिम्रो पश्चिम र दक्षिणलाई अधिकार गर।
हे नप्ताली, तिमीलाई मैले माया गरेँ, तिमीलाई मैले इटर्नल अथवा पुरा पुरा निगाह गरेँ, फेभर गरेँ, तिमीलाई मैले चेपेँ भनेको नि, तिमीलाई मैले चेपेँ, तिमीलाई मैले चेपेँ, तिमीलाई मैले माया गरेँ। अनि प्रभुको वचनले भन्छ, तिमीलाई मैले अलिकति आशिष दिइनँ, अलिकति आशिष दिइनँ, तिमीलाई मैले के दिएँ अरे? Full with the blessing, full with the blessing. प्रभुले पुरा पुरा आशिष दिनुभयो भनेर लेखेको छ। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले अलिकति आशिष दिनुभएको छैन। त्यो अनुभव तपाईँले र मैले गर्नुपर्छ, त्यो अनुभव तपाईँले गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। परमेश्वरले हामी जस्तो गरिबलाई, हामी जस्तो एउटा नेग्लेक्टेड जग्गा, लङ्कापाडा भन्दा कस्तो जग्गा, अब पगली भुटान, गम्टो भुटान, गट्की भुटान, अब के अरे खोलाको नाम नै पगली खोला अरे हो, फेरि अब खोलाको नाम नै सुक्टी खोला अरे, सुक्टी भने सुकिजाने, पगली भने पगली जस्तो ओर्लेर आउने, पग्ला भने पग्ला जस्तो ओर्लेर आउने, लङ्काबाट भने त रावणको देश के कसो हो? लङ्काबाट भने के हो? रावणको देश, नाम सुन्दै खतरनाक, नेग्लेक्टेड एरिया। गरेको कस्तो भोटान भन्दाखेरि मान्छेलाई भन्नु अप्ठ्यारो अप्ठ्यारो लाग्छ। म पग्ली भोटान भन्नु अप्ठ्यारो अप्ठ्यारो लाग्छ। भोटानको नाम कस्तो कस्तो नाम राखिदिएको नि, अब पग्ली भोटान, सेवा गरेर पनि पग्ली भोटानको छेउमा अब भन्नु पनि कसो कसो। फेरि अलिकति पर गयो तिती भोटान भन्छ, अब के हो के नामै त राम्रो छैन। त्यस्तै यो नप्थाली, हामी त्यो नप्थाली होइन, हामी पनि यो नप्थालीको एरिया हो। नेग्लेक्टेड, नाम पनि राम्रो छैन, नाम पनि राम्रो छैन। तर पनि प्रभुले के गर्नुभएको छ अरे? निगाह गर्नुभएको छ अरे। हामी लङ्कापाडामा भएको मान्छे, हामी भुटानमा भएको मान्छेले, गट्की भुटान, पग्ली भुटानमा, लङ्कापाडामा भएको मान्छेहरू हामी के हुनुपर्छ अरे? तिती भुटानको मान्छेहरू खुसी हुनुपर्छ। प्रभुले हामीलाई चेप्नुभयो, अरूलाई छोडेर माया गर्नुभयो, मलाई फुल फुल आशिष प्रभुले दिनुभयो। ओ नप्थाली, सेटिस्फाइड विथ the favour, मेरो माया पाएर, मेरो निगाह पाएर तिमी के हुन्छ अरे? सन्तुष्टि हो। यस कारणले गर्दा त्यो सन्तुष्टि भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई के गर्न सक्छौँ? आराधना गर्न सक्छौँ। हामी फुल आशिष पाएको व्यक्ति हो। यस कारणले गर्दा यो चाहिँ, यस कारणले दाउदले पनि भन्छ नि, अब जसरी एउटा उम्केको मृगको कुराहरू यहाँनिर भजनको पुस्तकमा कति अध्यायमा 42मा पढ्छन् होला नि, 42, 1-2 पदमा कति छ त्यस्तै लाग्दैछ, 42मा पढ्छ। एउटा मृगको तुलना त्यहाँनिर गर्छ। त्यहाँदेखि पढिदिनुहोस्।
जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ,
जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, हे परमेश्वर, मेरो प्राणले पनि तृष्णा गर्छन्।
त्यसरी नै हे परमेश्वर, मेरो प्राणले पनि तपाईँको तृष्णा गर्छ। मेरो प्राण परमेश्वरका निम्ति, जीवित परमेश्वरका निम्ति तिर्खाउँछ।
मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछन्।
कहिले म आऊँ र परमेश्वरको सामु देखा परुँ।
कहिले म आउँ परमेश्वरको सामुन्ने देखा कस्तो हुन्छ त। अब हामीलाई नप्तालीलाई चाहिँ एउटा मृगिनी, एउटा हरिणी, एउटा मृगीसँग तुलना गर्छ। त्यस कारण प्रभुको वचनले भन्छ एउटा मृग जस्तो म एउटा पानीको खोलाको पानीको म तृष्णा गर्छु। मेरो प्राण चाहिँ अब उक्त कुराहरूले पीडित छन्, तृषित छन्। मेरो प्राण हे परमेश्वर तपाईँद्वारा जीवित परमेश्वरको निम्ति तृषित छन्। म प्रभुलाई बढाइ गर्छु। कहिले आउँ, कहिले आउँ, when shall I come, म तपाईँ कहिले आउँ, अनि म तपाईँलाई के भनौँ अरे, appear before the God. यस कारण के बुझ्छौँ भने म कहिले आउँ, म कहिले आउँ, मेरो प्रभुको उपस्थितिमा जाउँ, म कहिले जाउँ, कहिले जाउँ, त्यो लर्ड्स टेबलको उपस्थितिमा जाउँ, म कहिले जाउँ, म कहिले जाउँ र गएर आराधना चढाउँ, म कहिले जेहोवा जिरेमा गएर मेरो परमप्रभुको जय जयकार गरौँ, म कहिले गएर मेरो परमेश्वरलाई म धन्यवाद दिउँ, मेरो प्रभुको निम्ति म कहिले गाउँ। हे प्रभु तपाईँको निम्ति गाउँदाखेरि, तपाईँलाई आराधना चढाउँदाखेरि मलाई के हुन्छ भने अरे सन्तुष्टि हुन्छ। तपाईँले मलाई माया गरेको कारणले गर्दा। अन्त भन्छन् तिमी नप्ताली, तिम्रो मेरो मायामा तिमी सन्तुष्ट भएका हरिणी हो, तिमी मृग हो। यो मृगले चाहिँ छुटकारा पाएर, बन्धनबाट पापबाट छुटकारा पाएर अब परमेश्वरको आत्मिक कुराको निम्ति तृषित भएको घटनालाई यहाँ वर्णन गरिरहेको छ। यो जङ्गलमा हिँड्ने अर्कै टाइपको, त पहाडमा हिँड्ने हरिणी त्यस्तै हो। त्यस कारणले त्यो पहाडमा हिँड्ने मृगी हरिणीसँग चाहिँ विश्वासीलाई तुलना गर्छ। तिनीहरू चाहिँ एकदम माथि माथि गएर टपमा पुग्छ अरे। त्यस कारण विश्वासी पनि त्यस्तै हो, बिस्तारै बिस्तारै बिस्तारैसँगले हामी माथि पुग्ने खालको जाति हो। अब अर्को कुरा, यो नप्तालीहरू थुप्रो कुरा छ नप्तालीको बारेमा, दुई तिन कुरा हामी हेर्छौँ। ती मध्येमा चाहिँ के छ भने नप्तालीहरूलाई चाहिँ दाउदलाई युद्ध गर्दाखेरि सहायता पुऱ्यायो अरे। सुन्नुहोस् है, नप्तालीले कसलाई सहायता पुऱ्यायो अरे? दाउदले लडाइँ गर्दा सहायता पुऱ्यायो अरे। नप्तालीहरूले दबोरा र बाराकलाई युद्ध गर्दा पनि सहायता पुऱ्यायो अरे नप्तालीहरूले। अब नप्तालीहरूको सबैभन्दा मिठो कुरा चाहिँ मलाई कहाँ लाग्यो, पढ्दै जाँदै कहाँ लाग्यो भने यो नप्तालीहरूले चाहिँ मैले जब स्टडी गर्दै गएँ, नप्तालीको सबै मिठो चाहिँ के रहेछ भने त्यो परमेश्वरको घरमा सलोमनले मन्दिर बनाएको थियो। अनि मन्दिर भन्दा मन्दिरको अगाडि दुईवटा खम्बा थियो। अनि एउटा खम्बाको नाम याकिन अथवा ज्याकिन। अब एउटा खास भन्नु भने चाहिँ ज्याकिन होइन याकिन हो, किनभने ज भन्ने शब्द चाहिँ वास्तवमा त्यति ग्रिकहरूकोमा चाहिँ अब य भन्ने उच्चारण गर्दैनन् अरे। त्यस कारणले गर्दा जे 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 भनेको जस्तै अब धेरै कुरा छ। त के छ भने वास्तवमा जस्तै यहोवा यहोवा भन्नु चाहिँ ठिक हो। जस्तै यीशु मसीहलाई जिजस भन्नुभन्दा चाहिँ यीशुकोलाई यहोशुवा भन्नु चाहिँ यीशु क्रिस्टको ओरिजिनल नाम हो वास्तवमा चाहिँ। जे जे भन्छ, जस्तै नेपालीले याकुब भन्छ, यो नेपालीमा लेखेका याकुब शब्द चाहिँ करेक्ट हो, जेम्स होइन। तर अब संसारमा चलेको छ, त्यसलाई अब कन्फ्युजन हामी बनाउँदैनौँ, भन्नु पनि उचित हुँदैन। तर वास्तविक रीतिले य भन्ने शब्द चाहिँ बाइबलका करेक्ट शब्दहरू हो। हामी बाइबल अध्ययन गर्दै गयो भने यहोवा, यहोवा, जसो भए जस्तै हाम्रो नेपालीमा जिसस भन्दैन होइन, हामीलाई इङ्ग्लिसमा जिसस भन्छ, हाम्रो यीशु हुन्छ, यीशुवा लेखेको भए त ठिकै थियो, अब यीशु यको उच्चारण गर्छ। जस्तै अब हिब्रू बाइबलमा चाहिँ त्यो दुईवटा, एउटा कला के नि याकिन हो, याकिन हो, तर इङ्ग्लिसले चाहिँ ज्याकिन भन्ने लेखेको छ। तर त्यसको वास्तविक हेर्नु भने यकिन हो। अर्कोको मन्दिरको नाम त बोज हो, बोज एउटा यकिन, दुईवटा खम्बाहरू छ। तर बाइबल अध्ययन गर्दै हेर्दा गर्दै अनि सोलोमनले टायरबाट एकजना हिराम भन्ने मान्छेलाई निकालेको रहेछ। त्यो हिराम भन्ने मान्छे चाहिँ के रहेछ भने नप्ताली रहेछ। अनि त्यसले त्यो पित्तल बनाउने, तामा बनाउने काममा चाहिँ उस्ताद रहेछ हिराम चाहिँ। हिरामलाई बोलाएर परमेश्वरको घरको दुईवटा खम्बाहरू बनाए। कुरा बुझ्नुभयो? दुईवटा खम्बाहरू बनाए।
परमेश्वरको घरको सुन्दर त्यो खम्बाहरू, त्यो खम्बाको हाइट चाहिँ 27 फिट जस्तो टल थियो। 27 फिट भनेको ठुलो, यो त झन्डै 10 फिट 11 फिट मात्रै छ। त्यो खम्बा परमेश्वरको घरको अगाडि थियो अरे। अनि त्यो खम्बाको अर्थ चाहिँ के हो भने एउटाको नाम हो यो परमेश्वरले स्थापित गर्नुहुन्छ, इस्टाब्लिस गर्नुहुन्छ, याकिनको नाम हो। बोअजको नाम चाहिँ परमेश्वर चाहिँ हाम्रो बल हो भनेर बताएको हो। परमेश्वरले स्थापित गर्नुहुन्छ एउटा कुरा, परमेश्वर चाहिँ हाम्रो बल हो। अनि यस कारणले मण्डली चाहिँ परमेश्वरले, अब बाहिर घरको कुरा छोड्नु, अब त्यो अर्कै कुरा हो। त मण्डली भनेको चाहिँ परमेश्वरले नै स्थापित गर्नुहुन्छ अनि मण्डलीको बल चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो मण्डली भनेको फेरि तपाईँ र म हो। तपाईँलाई स्थापित गर्ने भने प्रभु हुनुहुन्छ, मलाई तर तपाईँलाई बल दिने येशू जोसुवा अथवा यीशु मसीह हुनुहुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। मन्दिर भनेको चाहिँ मण्डली हो, त्यो तपाईँ र म हो आत्मिक दृष्टिमा। त्यो चाहिँ पुरानो नियममा मन्दिर भनेको देखिने मन्दिर हो, अहिले नदेखिने मन्दिर चाहिँ तपाईँ र म हो। अनि त्यो दुईवटा खम्बा थियो, त्यो खम्बा चाहिँ अर्थ चाहिँ त्यो। आउनुहोस्, पहिलो राजाको पुस्तक हामी पढ्नेछौँ 7 अध्यायमा। ल, पहिलो राजा 7 अध्याय, फर्स्ट किङ च्याप्टर 7। ल, 7 अध्यायमा पहिलो राजाको पुस्तक 7 अध्याय। अनि हामी त्यहाँ पढ्ने रहेछ भने 7 अध्यायको नहेरिकन हामी 21 पदमा लेखेको रहेछ। 21 पदमा लेखेको छ। लु पढिदिनुहोस्।
अनि तिनले ती खाँबाहरू मन्दिरको दलानमा खडा गरे
तिनले ती खाँबाहरू मन्दिरको दलानमा खडा गरे,
अनि दाहिनेपट्टिको खाँबा खडा गरेर तिनले त्यसको नाम याकिन राखे।
दाहिनेपट्टिको खाँबा खडा गरेर त्यसको नाम याकिन राखे,
अनि देब्रेपट्टिको खाँबा खडा गरेर तिनले त्यसको नाम बोआज राखे।
देब्रेपट्टिको खाँबा खडा गरेर हजुर। अब यो सोलोमनको मन्दिरमा बनाउने खाँबा बनाउने काम चाहिँ को रहेछ भनेर हेर्दाखेरि चाहिँ तिनी चाहिँ हिराम रहेछ। अनि हिराम मात्रै नभएर हिराम चाहिँ नप्ताली जातिको रहेछ। सुन्नुहोस् है, को रहेछ अरे हिराम चाहिँ? कुन जातिको रहेछ अरे? कुन वंशको रहेछ अरे?
नप्तली।
नप्ताली। नप्ताली भनेको चाहिँ को छ? अवहेलित, यातना गर्ने कसैकोमा। आउनुहोस्, हामी 13 र 14 पदलाई पढ्छौँ।
अनि राजा सुलेमानले मानिसहरू पठाए र टायरबाट हिरामलाई ल्याए।
राजा सोलोमनले मानिसहरू पठाए, टायरबाट हिरामलाई ल्याए।
तिनी चाहिँ नप्ताली कुलका एउटी विधवाका छोरा थिए।
तिनी चाहिँ नप्ताली कुलका एउटा विधवाको छोरा थिए।
अनि तिनका बाबु पित्तलको काम गर्ने टायरका निवासी थिए।
तिनका बाबु पित्तलको काम गर्ने टायरका निवासी थिए।
अनि तिनी पित्तलका सबै काम गर्नुमा बुद्धि, समझ र दक्षताले भरिएका थिए।
तिनी पित्तलको सबै काम गर्नुमा बुद्धि, समझ, दक्षताले भरिएका थिए।
अनि तिनी राजा सुलेमान कहाँ आए र उनको सब काम गरे,
तिनी सोलोमनकोमा आए, त्यो सब काम गरे। 15 पदलाई, 15 पदलाई, किनकि तिनले
किनकि तिनले दुईटा 18-18 हात अग्ला पित्तलका खाँबाहरू ढालेर बनाए।
18-18 हात अग्ला पित्तलको खाँबाहरू ढालेर बनाएर तिनमा वरिपरि 12 हातको डोरी एक पन्को लाउन सकिन्छ।
अनि तिनमा हरेकको वरिपरि 12 हातको डोरीले एक फन्को लाउन सकिन्थ्यो।
त्यो 27 फिट अग्लो थियो। अब क्युबिटमा हिसाब गरेको, क्युबिट भनेको त्यो बनाउनु दुईवटा पिलर बनाउनु चाहिँ को रहेछ? हिराम रहेछ, टायर अन्य जाति है। अनि साथै यिनी विधवाको छोरी पनि भनेर भन्दछ, छोरा पनि भन्दछ, वाज अ विडोज भनेर। बाउ पनि अब तामा र पित्तल भनेको बेग्लै बेग्लै चिज हो। कप्पर एन्ड ब्रास भनेको बेग्लै चिज हो। त्यो तामा भनेको नरम हुन्छ, पित्तल भनेको अलिक कडा हुन्छ। पित्तल चाहिँ तामा र सायद फलाम के के मिसाएर बनाउँछ, त्यसलाई चाहिँ ब्रास भन्छ। पित्तल भनेको चाहिँ ब्रास हो अनि तामा भनेको चाहिँ कप्पर हो। र त्यो कप्पर र केही चिज मिलाएर, तामालाई केही चिज मिलाएर चाहिँ त्यसलाई मिश्रण गरेर चाहिँ के बनाउँछ? पित्तल। पित्तल चाहिँ अलिक कडा हुन्छ। अनि पित्तलको खम्बा बनाएका थिए, त्यो चाहिँ हिरामले बनाएको थियो। त्यो हिराम चाहिँ को हो? नप्ताली हो। तर डरलाग्दो कुरा रहेछ, एउटा नप्तालीलाई परमेश्वरको घर बनाउने मौका पाए, परमेश्वरको घर बनाउने मौका पाए। आज त्यो नप्ताली कोही पनि होइन, आज लङ्कापाडा पगली भुटानका हामीहरू हो। याद गर्नुहोस् पर्यो, हामीले प्रभुको देखिने घरलाई, नदेखिने घरलाई, प्रभुको मण्डलीलाई बनाउने हामीले के पाएको छौँ? मौका पाएको छौँ। ठुलो ठुलो खम्बा बनाउने मौका पाएको छ। पिलर, दुईवटा पिलर, एउटा हामीले यकिन भन्ने एउटा पिलरलाई, बोअज बनाउने भन्ने पिलरलाई हामी बनाउने मौका पाएको छौँ प्रभुको घरमा। त्यस कारण पिलर भन्नाले एउटा विश्वासी हो। अब हामी बाहिरको कुरा छोडिदिनुहोस्, एउटा विश्वासी जो चाहिँ खम्बा जस्तो रहन्छन्, बुझ्नुभयो, खम्बा जस्तो रहन्छन्, यकिन जस्तो। अनि त्यो मान्छेलाई प्रभुले भन्छ नि, जस्तै सिमन पत्रुस मण्डलीको खम्बा थियो अरे, याकुब परमेश्वरको मण्डलीको खम्बा थियो अरे। सुन्नुहोस् है कुरा, बुझ्नुभयो। पौलुसले भन्छ ती याकुबले त्यो अयुबले गलतीको पुस्तक तिनीहरूले मलाई दाहिने हातको सङ्गति दियो भनेर भन्छ। गलतीको पुस्तकमा पौलुसले त्यसरी लेखेको छ। उनीहरू एउटा पिलर जस्तो थिए। अनि उनले यस कारणले प्रभुले तपाईँ र मलाई पनि एउटा मण्डलीको खम्बाको रूपमा लिनुहुन्छन्। अनि त्यो खम्बाले के भन्छ भने, एउटा खम्बाले के भन्छ भने, मलाई खम्बा बनाउने, मलाई इस्टाब्लिस गर्ने, मलाई स्थापित गर्ने चाहिँ मेरो प्रभु यीशु मसीह हो। यकिनले भन्छ। बोअजले भन्छ मलाई शक्ति दिने, मलाई शक्ति दिने, मलाई स्ट्रेन्थन गर्ने परमेश्वर चाहिँ मेरो बोअज हो। पौलुसले त्यो अनुभव गर्छ, मलाई बल दिने मेरो प्रभुले मेरो बल हो। मेरो प्रभुको बल पाएर म जे पनि गर्न सक्छु भनिकन फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा पौलुसले पनि यो कुरा भन्छन्। यस कारणले गर्दा प्रिय 21 पदमा हेरिकन, अनि यो यस्ता खम्बाहरूलाई चाहिँ मन्दिरमा को भित्रभित्र चिजलाई नदेखे तापनि खम्बालाई चाहिँ टाढाबाट देख्छ। याद गर्नुहोस्, सोलोमनको मन्दिरमा जानुभन्दा पहिला सबभन्दा पहिला 27 फिट अग्लो ती खम्बालाई देखिन्थ्यो, यकिन अनि बोअजलाई देखिन्थ्यो। यस कारणले गर्दा तपाईँ र म पनि मण्डलीको एउटा खम्बा बन्यो भने सारा संसारले हामीलाई देख्छ, सारा संसारले हामीलाई देख्छ। अनि त्यहाँमाथि एउटा कुनै फुलको बुट्टा, सायद लिली फुल हो कि के को फुलको बुट्टा टुप्पामा लगाउँथ्यो, बनाएको थियो भनेर यहाँनिर कता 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 यहाँ लेखेको छ। माथि तल हामी पढ्यो भने त्यसो पाउँछौँ। त्यतातिर त्यो बुट्टाको कुरा हामी हेर्दैनौँ, तर हामी 21 पदलाई फेरि पनि पढ्छौँ। फेरि 21 पद, अनि तिनले ती खाँबाहरू मन्दिरको दलानमा खडा गरे,
अनि तिनले ती खाँबाहरू मन्दिरको दलानमा खडा गरे अनि दाहिनेपट्टिको खाँबा खडा गरेर तिनले त्यसको नाम याकिन राखे।
दाहिनेपट्टिको खाँबा खडा गरेर त्यसको नाम यकिन राखे, देब्रेपट्टिको खाँबा खडा गरेर त्यसको नाम बोअज।
अनि देब्रेपट्टिको खाँबा खडा गरेर तिनले त्यसको नाम बोअज राखे।
र अब नेपालीमा तल, नेपालीको तल भाइले पढ्थ्यो, नयाँ नेपाली पसेको छ, त्यहाँनिर नोट लेखेको छ, यकिनको अर्थ लेखेको छ, बोअजको अर्थ लेखेको छ। त्यहाँ स्थिर राख्नुहुन्छ।
स्थिर राख्नुहुनेछ।
हेर्नुहोस्, नेपाली तल लेखेको छ। त्यो मैले नेपाली म घरमा त पढ्छु, यहाँ लेखेको छैन। त्यहाँ अर्को पद के लेखेको छ?
शक्ति उहाँमा छ।
शक्ति उहाँमा छ। सुन्नुहोस् अब कुरा, अब हामीले के, प्रभु तपाईँले मलाई खम्बा बनाउनु भयो, तपाईँले मलाई स्थिर पार्नुहुन्छ, तपाईँले मलाई स्थिर पार्नुहुन्छ, तपाईँले मलाई शक्ति दिनुहुने मेरो परमेश्वर हो, मेरो पापीलाई पापको क्षमा गर्ने, मेरो श्रापलाई मेटाउने मेरो प्रभु हो, मेरो जिन्दगीलाई इस्टाब्लिस गर्ने तपाईँ परमेश्वर हो, मेरो जिन्दगीलाई बल दिने प्रभु तपाईँ हो भनिकन हामीले प्रभुको घर बनिसकेपछि हाम्रो आत्मिकी घरमा तपाईँले मलाई खम्बा तपाईँले बनाउनु भयो। एउटा खम्बाको नाम यकिन हो, अर्को खम्बाको नाममा बोअज हो। त्यस कारणले प्रभुलाई यकिन भनेको चाहिँ परमेश्वर तपाईँले यो मन्दिरलाई चाहिँ स्थापित गर्ने चाहिँ तपाईँ हुनुहुन्छ भने यो मन्दिर बनिँदैछ, यो मन्दिरलाई बल दिने, यो मन्दिरको बल चाहिँ तपाईँ हुनुहुन्छ। त्यस कारण तपाईँ र मैले भन्नुहुन्छ मेरो जिन्दगीको बल तपाईँ हुनुहुन्छ, मेरो जिन्दगीलाई सम्हाल्ने तपाईँ हुनुहुन्छ, मेरो जिन्दगीलाई टुङ्गोमा पुर्याउने मेरो प्रभु हुनुहुन्छ, मेरो जिन्दगीलाई स्थापित गर्ने परमेश्वर हुनुहुन्छ भनिकन हामीले पनि प्रभुलाई धन्यवाद दिनुपर्छ। यकिनले चाहिँ, यकिन र बोअजले त्यसरी बताउँछ। त्यो चाहिँ त्यो खम्बा बनाउने मौका चाहिँ कसले पाएछ अरे? नप्तालीका परिवारले पाए। आज संसारमा धेरै मान्छेहरू छन्, तर आज तपाईँ र म पनि नप्तालीले यो मौका पाएको छ। First Peter chapter 5 verse 10 हामी हेर्छौँ। पहिलो पत्रुसको पुस्तक 5 अध्याय, पहिलो पत्रुसको पुस्तक 5 अध्याय 10 पदलाई।
तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
10। सबै अनुग्रहको परमेश्वर ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ। तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीलाई सिद्ध, स्थिर, बलवान, स्थापित पार्नुहुन्छ। थुप्रै पदहरू छ। परमेश्वर मेरो बल हो, धेरै कुराहरू छ, हामी हेरिरहँदैनौँ, समय पनि रहेन।
अब यो पदलाई हामी सबै मिलेर पढ्नेछौँ। धरिकन 5 अध्यायको 10 पदलाई, फर्स्ट पिटर च्याप्टर 5 अनि भर्स 10 हामी पढ्छौँ। But the God of our grace, who hath called us unto his eternal glory by Christ Jesus, that we may have suffered a while, make you the perfect, established, strengthened and settled.
तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
अब नप्ताली अवहेलित भनेको मैले अब दोहोऱ्याएँ, सकेको वचनलाई दोहोऱ्याएँ, तर प्रभुले नप्तालीको जिन्दगीमा भएको पापलाई, श्रापलाई हटाइदिनु भयो अनि पापमाथि जय प्राप्त गर्ने जीवन दिनुभयो। यस कारण नप्तालीको अर्थ हो पापमाथि विजय प्राप्त गर्ने। नप्तालीको अर्थ हो पापमाथि विजय प्राप्त गर्ने। एक भाइले एकपल्ट लास्टमा त्यो पद पढ्नुहुन्छ, 49 जेनेसिस 49 को 21 पदलाई धेरैकन पढिदिनुहोस्, धेरैकन पढिदिनुहोस्।
नप्ताली खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ।
हजुर हजुर हजुर। यस कारण नप्तालीहरूले धेरै कुराहरू छ, यिनीहरू अवहेलित थिए, तर येशू ख्रीष्टको समयमा देखि आजको दिनसम्म यो अञ्चलीय एरिया, गलिलको क्षेत्र, अझ अवहेलित जग्गा, अवहेलित मानिसहरूबाट परमेश्वरले चेलाहरू चुन्नुभयो। अवहेलित जग्गामा परमेश्वरले आफ्ना परमेश्वरको राज्यको सुसमाचारलाई प्रचार गरे। मत्तीको पुस्तक 4 अध्यायमा हामी त्यो कुरालाई हेर्दछौँ। अघि हेरेको थियौँ, 4 अध्यायको 15, 16, 17 पदमा हामी पढेको थियौँ। अनि यो नप्तालीहरूले परमेश्वरको दया पाएर, परमेश्वरको दया पाएर यिनीहरूको सन्तान इबाल पर्वतमा गएर श्राप दिने मान्छेहरू हो यिनीहरू। तर परमेश्वरले त्यो जातिको श्रापलाई मेटिदिनु भयो, पापलाई मेटिदिनु भयो। यीशु ख्रीष्टले श्राप र पापलाई पिदिनु भयो अनि प्रभुले पाप र श्रापमाथि प्रभुले विजय दिनुभयो। अब अर्को कुरा, यो नप्तालीले धेरै प्रकारले परमेश्वरको सेवा गर्न मौका भए। दाउद जस्तो राजालाई युद्ध गर्नुको लागि सहायता पुऱ्याए, दबोरालाई सहायता पुऱ्याए, बारुकलाई युद्ध गर्नुको लागि यिनीहरूले साथ दिए। अनि अन्तमा गएर परमेश्वरको घरको निपुण कामहरू गर्नु, मन्दिरका खम्बाहरू बनाउन, बुट्टाहरू बनाउनमा नप्ताली जातिको हिरामलाई परमेश्वरले चुन्नुभयो। अनि परमेश्वरले उनलाई उपयोग गरे। अनि उनीहरू जहिले पनि परमेश्वरको जनहरूको पक्षमा, यस कारणले नप्ताली चाहिँ ख्रीष्ट यीशुको पक्षमा अथवा प्रभुको पक्षमा खडा भएर अनि उनीहरूले के गरे, परमेश्वरको प्रशंसा गरे। अनि भन्छन्, परमेश्वर हाम्रो मलाई स्थापित गर्ने प्रभु हो, मेरो जीवनलाई स्थापित गर्ने, मलाई मेरो जीवनलाई आशिष दिने, मेरो जीवनलाई फेभर गर्ने, सन्तुष्टि दिने अनि मेरो जीवनलाई बल दिने मेरो परमेश्वर हुनुहुन्छ भनिकन त्यो दुईटा खमाले एउटा धन्यवादको कुरालाई प्रदर्शन गर्छ। यो घर बनियो, यो मण्डली बनियो, यो मण्डली बनाउने चाहिँ को हो? परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई बनाउने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मलाई स्थापित गर्ने यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मलाई बल दिने यीशु ख्रीष्ट हुन्छ। यो बलमाथि बल प्राप्त गरेर हामी स्वर्गमा उक्लिजान्छौँ। जसरी त्यो हरिणले जब विपत्ति पर्छ तब पहाडको चट्टानमाथि हिँड्दै जान्छ, हिँड्दै जान्छ, टुप्पामा पुग्छ, दुश्मनले भेट्नु सक्दैन अनि तिनी माथि गएर पुग्छन् अरे। त्यस्तै प्रकारले हामी पनि एक दिन यो बल पाएर, प्रभुको शक्ति पाएर हामी टुप्पामा पुग्ने हामी जाति हो। अनि प्रभुले हामीलाई, हामी अवहेलित भए तापनि हामीसँग मिठो बोल्नुहुन्छ भनिकन प्रभुले भन्नुहुन्छ। यो नप्तालीसँग राम्रो बोल, यो राम्रो बोलको अर्थ थुप्रो छ। हामी यशायाको पुस्तकतिर हेर्छौँ, समय छैन। ल, प्रभुले वचनमा आशिष दिउन्, वचनको रक्षा।